यो केटा मान्छे चाहिँ सबैको घरमा यति बेलैसम्म सुत्ने हो कि हाम्रो घरमा मात्रै हौ? राम राम। खोइ हेरौँ सिकारीको अनुहार। चरा चाहिँ कहाँ, गोली कहाँ? ओ हो रहेछ। चरा चाहिँ ऊ माथि, गोली चाहिँ यता तलबाट जान्छ। ओइ यार, दसैँमा त माइत नछुटै आउनुपर्छ, पैसा त दक्षिणा त धेरै निस्किन्छ कि क्या हो दसैँमा। जा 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 डुडु जा, तर जिस्का मात्रै दिएको त जा। बुढाको बर्थडेमा बुढीको फोटो बर्थडे गिफ्ट हो क्या। Hello, good morning.
Good morning.
कहाँ हिँडेको नि यस्तो पुरा कहिलेदेखि पुजारी?
चौबरामा पानी लाउनु।
Good morning everyone and welcome back again to our YouTube channel. म चाहिँ भर्खरै उठ्दैछु। बिहानै उठ्दा चाहिँ मेरो घाँटी जहिले पनि बसेको हुन्छ, यत्रो ठुलो स्वर निस्किरहेको हुन्छ। अनि म चाहिँ माइतघरको बसाइमा एकदम ढिलो उठेँ। आज चाहिँ अलिकति मेरो भिडियोको काम थियो, त्यही सकेर मात्र उठ्दैछु। अनि के छ आमै? अबै बिहान बिहान पैसा खै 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 खै।
पैसा राख्नु
ओइ यार, दसैँमा त माइत नछुटै आउनुपर्छ, पैसा त के गरेको, किन त्यहाँ राखेको?
हिजो बेलुका अनि माथि जानु।
ओ my God, दक्षिणा त धेरै निस्किन्छ कि क्या हो दसैँमा। कुल कुल मौसम चाहिँ साथीहरू बिहान बिहानै एकदम आमै हल्का हुस्से बसेको के भन्छ यसलाई, दामी छ मौसम शीतल। डुडु के गरेको त? आइज आइज। बुइ यस्तो चलाक छ नि यो फेरि। एक सेकेन्डमा किन आएको, जिस्काइ पो दिएको त। जा जा, खोइ आइज त लु, जा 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 जा। यसले यसै गर्छ क्या। जा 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 डुडु जा, तर जिस्का मात्रै दिएको त जा। यो फेरि यति चलाकै मान्छे भन्दा चलाक छ क्या, बोलाएको आइहाल्यो, के के नै दिन्छ भनेर आएको होला, केही छैन त। यो केटाहरूको उठ्ने बेला भएन है। आज तिमीहरू जाने भनेको होइन? गाडी आइसक्यो त। आम्मामामा सुत्दै के हो यो दुइटा टाँसिएर, एउटा चाहिँ भेष बिना सुतेछ, त्यही पनि ऊ लुगा पनि ओढ्ने पनि छैन। ओइ उठ। आम्मामामा, यो केटा मान्छे चाहिँ सबैको घरमा यति बेलैसम्म सुत्ने हो कि हाम्रो घरमा मात्रै हौ? उठ्दैन नि त। गाडी आइसक्यो ओइ। छोरी चेली हुँदा यति चाहिँ फाइदा हुन्छ हो कि होइन आमै?
हो नि, के गर्नु, म चरा खेल्नु जान आँटेको।
आम्मामा ग्याटिस बोकेर के गरेको के गरेको? राम राम। खोइ हेरौँ सिकारीको अनुहार। दसैँ लागेर ध्वंस छ हौ कसै कसैलाई फेरि यहाँ। उहुहुहु। अलिक राम्ररी लगाए, तेरो काम कुरो पनि देखाइदिउँ न हाम्रो युट्युब फ्यामिली मेम्बर्सहरूलाई।
यता सिगार पनि मार्दैछु, यता सिगार पनि मार्दैछु है ढुकुर।
ल अब हेरौँ है, झर्छ कि झर्दैन।
तेर्सै झर है, अब चाहिँ बाङ्गो झर्छ।
ओहो चरा छ कहाँ, गोली कहाँ?
त्यो भनेको
ओ हो रहेछ, 1 मिटरको दुरीमा हो ठ्याक्कै हो।
आमामामा, अब ढुङ्गाले
एउटा गोली
हात त साह्रै सिधा छ नि हाम्रो आमाको।
छैन।
आमामा चरा चाहिँ ऊ माथि, गोली चाहिँ यता तलबाट जान्छ।
भरे केटाहरू त
हेरौँ है फेरि फेरि लाखे सबमा लाखे। हो रहेछ, उडाउनु चाहिँ सफल भयो है। ल ताली ताली।
तेर्छै झरायो।
तेर्सै तेर्सै झरिगयो, तेर्सै तेर्सै झरिगयो। अनि के साथीहरू, मेरो चाहिँ यहाँ नि के गर्नु भाइ बहिनी छ भन्नु मात्र छ हौ। आउनु बित्तिकै यहाँ जागिर खुलेको छ। मेरो चाहिँ एक आधी त्यहाँ लुगा धुनुपर्ने, अनि त्यसलाई नुहाइदिनु पर्ने। त सफा नुहाउँदैन, सफै म नुहाइदिन्छु। ती काम चाहिँ मैले सकिसकेँ पूर्ण रूपमा। अनि मेरो माइत घरको बसाइ पनि टुङ्गिँदैछ, अनि म निस्किँदैछु। आमा के हो जस्तो लोकको सुताइ त मरद छ त।
बाई भनेको नि फेरि।
ल बाई, म गएँ अब। के पो भन्दै थियो हौ?
टेङ्गिलो।
अँ ठिक्क।
सो अहिले चाहिँ साथीहरू म घर आएर पनि खानासाना खाएर पनि सुत्न लागिसकेँ। तर त्योभन्दा अगाडि एउटा कुरा भन्न चाहन्छु। आज चाहिँ विशेष मेरो स्पेसल मान्छेको जन्मदिन हो। अनि कसको भन्नुहुन्छ भने मेरो प्यारा प्यारा मेरो श्रीमानको आज चाहिँ जन्मदिन पर्न गएको छ। अनि मैले चाहिँ फेसबुकमा त विस गरिहालेँ होइन, कति साथीले फेसबुकमा पनि देख्नुभयो होला। अनि मैले त्यो जुन यो मैले साइडमा राखिदिएँ नि, हो यो फोटोले चाहिँ उहाँको बर्थडे विस गरेको थिएँ। अनि त्यहाँनिर चाहिँ कमेन्ट गर्नुभएको थियो क्या, मेरो आफन्तहरूले नै कमेन्ट गर्नुभएको थियो होइन। कमेन्ट हेर्नुहोस्, पासपोर्ट साइजको फोटो हालेर बिल्ला गरेको कि बर्थडे विस गरेको भनेर भन्नुभएको थियो होइन। अनि यो त बर्थडे विस प्लस कमेन्टको कुरा छँदै थियो। अनि मैले उहाँलाई बर्थडेमा के गिफ्ट दिएँ त भन्दा मैले स्पेसल गिफ्ट दिएको थिएँ उहाँलाई। गिफ्ट के हो भने ढ्यान्ट्याड्याङ, बुढाको बर्थडेमा बुढीको फोटो बर्थडे गिफ्ट हो क्या। यो चाहिँ मैले उहाँको लागि गिफ्ट बनाइदिएको। उहाँको लागि मभन्दा ठुलो स्पेसल अरू स्पेसल कुरा योभन्दा ठुलो चिज के होला र भनेर मैले चाहिँ मेरै फोटो बनाएँ। तर त्यस्तो होइन, वास्तविक के हो भने मैले चाहिँ उहाँकै सानो बालापनको एउटा फोटो फेला पारेको थिएँ। त्यो फोटोको चाहिँ फ्रेम बनाएर म देखाउँछु भन्ने चाहिँ मलाई लागेको थियो, तर चाहिएको बेला के सामान भेटिन्छ र कहाँ हरायो कहाँ हरायो, मैले त्यो फोटो भेट्टाउन सकिनँ। त्यही भएर मैले मेरै फोटो फ्रेम गरेर दिएँ। ल त साथीहरू, आजको भिडियो यति नै। नेक्स्ट भिडियोमा भेटौँला। Thanks for watching this video.